नमस्ते कान्छा दाई।
हजुर नमस्कार नमस्कार।
अनि कान्छा दाई, हजुरलाई एक दुई शब्द बोल्नु भन्ने म अनुरोध गर्दछु होइन।
हजुर हजुर। हजुर भन्नुहोस्, हजुर भन्नुहोस्।
यसपालि भोट कसले जित्ला जस्तो लागिरहेछ हजुरलाई?
यो बाजीले मलाई के लाग्छ भन्दाखेरि हर्क साम्पाङजीले नै जित्ने हो, किनभने हामीले एउटा जन्मिए हुर्क्यौँ र हामी भूमिमा जन्मिएकोले गर्दाखेरि हामीलाई एकदमै भूमिको आवश्यकता हो। मैले जानेको अनुसार चाहिँ, मैले देखेको अनुसार चाहिँ हो।
भरे जितेन भने के गर्नुहुन्छ?
होइन, जित्छ फिक्सै, यो मैले फिक्सै गरेको छु मैले, किनभने भूमि सबै एउटा मान्छे मर्दाखेरि आज पुर्नुपर्छ, किन माटोमै पुर्ने हो र गर्दाखेरि जन्मिएर हुर्केर गर्दा भूमि नै हो। मैले मेरो जी ग्यारेन्टी नै हो, ठोकाइ हो।
तपाईँ हामी गरिब दुखी त जसले जिते पनि एउटै हुन्छ होइन र?
एउटै हो, तर पनि एउटा हेर्दाखेरि चाहिँ जिताउनु पर्ने चाहिँ हर्क साम्पाङले नै जिउलाई
तपाईँ हामी गरिब दुखीले त जसले जिते पनि हामीले दुःख गरी खानुपर्ने नै हो, हारे पनि दुःख गरी खानुपर्ने हो।
तर पनि अलिकति हेर्दाखेरि विकास गर्ने क्षेत्रलाई हेर्नु पऱ्यो, व्यक्तिलाई हेर्नु चुन्नु पऱ्यो कि
विकास गर्ने खालको अनि खानेकुरा घटाउने खालको होइन, गरिब दुखीलाई बेरोजगारीलाई रोजगारी दिने खालको हेर्ने खालको भन्नुभएको।
हेर्नु पऱ्यो, दिनु पऱ्यो, श्रम दिनु पऱ्यो।
ए तपाईँको भनाइ पनि राम्रै लाग्यो मलाई।
अनि
अनि हर्क साम्पाङ सरले जित्नुहुन्छ भन्ने पुरा आशा गर्नुभएको छ।
मैले आशा गरेको छु, मैले प्रत्यक्ष गरेको छु, मेरो कल्पना गरेको छु, मेरो धारणा पनि हो।
ए म चाहिँ के भन्छु भने जसले जिते पनि आफ्नो आफ्नो ठाउँको कुरा हो, म चाहिँ कुन पार्टीमा पनि छुइनँ।
तर किनभने हर्क साम्पाङजीलाई चाहिँ किनभने मैले आशा गरेँ भने आफै मेयर भएर पनि उसले श्रम गरेको छ, बिचरा धरानमा पानी खुवाएको छ, आफै श्रम गर्नु।
हो।
अहिले माथि गएर पनि प्रधानमन्त्री भएर पनि ऊ आएर पनि कुर्सीमा बस्दैन, ऊ आफै किनभने काम गर्नु सुहाउँछ हामीलाई। अरू चाहिँ अब नेताहरू चाहिँ कुर्सीमा बस्ने, भुँडी हल्लाउने, मान्छेलाई के पो फलानालाई काम गर भन्ने होइन, यस्तो चाहिँ हुनु भएर चाहिँ मैले अलिकति हर्क साम्पाङज्यूलाई चाहिँ अलिकति मैले निकै प्यारो, मैले हृदयबाट मैले प्यार गरेको छु।
ए हजुर हजुर हजुर। ए
म जित्छ भने मैले मेरो शुभकामना पनि दिइरहेको छु।
ए मेरो लागि चाहिँ घन्टी पनि उस्तै हो, रुख पनि उस्तै हो, हलो पनि उस्तै हो, लट्ठी पनि उस्तै हो, माटो पनि उस्तै, सबै बराबरमै हेरेको छु मैले चाहिँ कान्छा दाइ।
हजुर भन्नुहोस् भन्नुहोस्, तपाईँको मन्तव्य राख्नु पाइन्छ नि त।
म चाहिँ सबैजना उस्तै नै देख्छु है। हामीले खै दुःख नगरी खान परेको छैन, जुनै नेताले जिते पनि
होइन, दुःख त सबैले गर्नै पर्छ, किनभने एक साथ भात खानुलाई सबैले दुःख चाहिँ गर्नै पर्छ।
गर्नै पर्छ। खै कुनै नेताले जिते पनि न चामल घटेको छ, न तेल घटेको छ, न पेट्रोल घटेको छ, न डिजल घटेको छ, कुनै खानेकुरा घटेकै छैन।
त्यो त यस्तो तेल तिरीको भनेको अर्को राष्ट्रको खानेकुराको लागि भनेको चाहिँ हामीले नै कमजोर गरेर पनि हो, किनभने सबै अल्छे भइयो। अब कोदालो
कसरी अल्छे, कसरी अल्छे?
खन्नुको लागिलाई कोदालोको बेला छुनु मान्दैन।
यो ठाउँमा तपाईँ मात्रै अल्छे हुनुहुन्छ, हामी छैनौँ अल्छे।
अब
हामीले त यो ठाउँकोलाई त भन्नुपर्दा झन् यो ठाउँकोले, यहाँ सुन्नु कान्छा दाइ, तपाईँको कुरा काटेँ सरी होइन, माफ पाऊँ।
अलिकति
यो ठाउँकोले त झन् बुढीले मात्रै पालेको छ बुढाहरू भन्नुपर्दा। यो ठाउँको भन्नाले मतलब यो सबै ठाउँ पर्दैन, उयो खोल्सा र यो खोल्सादेखि त बुढीले पालेको बुढाहरू हो।
अनि सुती सुती भात खाउँ भन्ने हुन्छ। अनि अब कसले त्यो कमा के पो कमा,
त्यो चाहिँ को को भनिदिउँ? कान्छा दाइ तपाईँ हुनुभयो, अनि सुभाष तामाङ अनि कुमार श्रेष्ठ हुनुभयो।
म त त्यस्तो छुइनँ, मैले स्वयं गरिरहेको छु अहिलेसम्म।
खै हामीले यहाँको बासिन्दाले देखेको तपाईँहरू तिनजना मात्रै हो, यो खोल्सा र उ त्यो खोल्सादेखि,
होइन, म जसरी भए पनि मैले ढुङ्गा कुटेर हुन्छ कि
ऊ त्यो खोल्सा र यो खोल्सादेखि यता सबै गरिबी नै गरिबी छ है।
होइन तपाईँले चाहिँ होइन होइन
अनि सबै बुढीले पाल्ने खालको बुढाहरू छन्। तर धन्न तपाईँले चाहिँ बिहे गर्नु भएन चाहिँ त्यही खुसी लाग्यो कान्छा दाइ। ल भाइ, किनभने तपाईँलाई पनि बुढीले पाल्नु पर्थ्यो, अनि बिचरा त्यो बुढीले कति दुःख गर्नु पर्थ्यो, तपाईँ यसरी डुकुलन्ठ्याङ। त्यसो त अन्त्यमा आएर के भन्न चाहनुहुन्छ त?
हजुरलाई के भन्छु भने यही अब बोल्दा बोल्दै पनि किनभने समय पनि कम्ती भएको कारणले गर्दाखेरि छोटो कुरा राखियो र हर्क साम्पाङज्यूलाई चाहिँ चुनावको लागि चाहिँ र यो साथ विजय हुन्छ र खता उडाएर चाहिँ म इलाममा देख्नु पाऊँ भन्ने कुरो मेरो ठुलो हौसला पनि छ।
ए म त सबैजना एउटै ठान्छु है, मान्छे पनि सबै छोरा मान्छे न छोरी मान्छे सबै एउटै, काट्दा रातो खुन आउँछ। नेताहरू सबैजनालाई सम्मान छ मेरो यो सुवर्णा राईको तर्फबाट भन्न चाहन्छु। अनि तपाईँ?
होइन, मैले मेरो के भन्दाखेरि एकचोटि सबै पार्टीलाई पनि चुनाव दिएर हेरियो र यो बाजी हर्क साम्पाङज्यूलाई चाहिँ हामीले किन अगाडि सबैतिर बोलायौँ भन्दाखेरि बोलाएर, किनभने विकासलाई हेर्दा, निर्माण हेर्दा पनि र एउटा श्रम गरेको हेर्दा पनि र यो बाजी मैले नेपाली काङ्ग्रेस एमालेको चाहिँ अलिकति, किनभने मैले लिनु चाहन्न शब्द
ए अरूहरूलाई पनि दिइसक्नुभयो? ए हजुर हजुर ए
गर्दाखेरि यो बाजीलाई हर्क साम्पाङज्यूलाई नै अगाडि दुई शब्द बोल्दै यो राखेँ।
हजुर।
हर्क साम्पाङज्यूले पनि हेर्नु भिडियोमा है।
हजुर हजुर।
र हर्क साम्पाङज्यूलाई पनि जस मैले चाहिँ लाग्छ सबै मेरो साथीहरू चाहिँ मैले हेर्दाखेरि पखला अवस्था हेरेँ, सबैतिर हेरेँ।
अनि तपाईँ चाहिँ केमा दिनुहुन्छ त भोट?
म त एकचोटि माटोलाई ठोक्नु नै जे पर्छ पर्छ।
माटोलाई? अनि नागरिकता पोहोरै हरायो भन्दै हुन्थ्यो, अनि कसरी दिनुहुन्छ नागरिकता बेगर, भोट कार्ड बेगर?
भोट लिस्ट त छ नि त।
छ? ए लु,
नागरिक हराए पनि भोट लिस्टले काम दिइहाल्छ।
तपाईँकै खुसी, तपाईँकै अधिकार हो है, हामी के बोल्नु र।
किनभने भोट लिस्ट बेगर त भोट हाल्नै पाउँदैन नि त।
ए हजुर हजुर।
पहिले 96मा सुभाष चन्द्र नेम्वाङले जित्दाखेरि के भन्नु भने डम्बर खड्कासँग धाँधली भयो, के पो नागरिक बेगरको मान्छेलाई हाल्नु दियो भनेर। तर नागरिक भएन, भोट लिस्ट चाहियो त्यहाँनिर। बकाइदा भोट लिस्ट चाहियो नि त।
ए हजुर हजुर।
त्यहाँनिर पुलिस बसेको हुन्छ।
हजुर हजुर।
त्यो नागरिक त छिर्नु पाइँदैन त।
हजुर हजुर। लु अब यही खुसियालीमा लु तपाईँ नाच्नु न त त्यसो त। लु कसले जित्छ भन्ने, माटोले जित्छ। लु नाच्नु, लु नाच्नु, म गीत गाइदिन्छु। ल ल। इलामे सहर चियाबारी राम्रो, त्यही परै घर हाम्रो। कस्कीमा छोरी पातली मोरी, लैजाने अठम्रो, लैजाने अठम्रो। हिमालय चुली त्यो पल्लोपट्टि घर छ यो परालले। हिमालय चुली त्यो पल्लोपट्टि घर छ यो परालले। हाँसखेला गर्न सक्दैनौँ हामी माइतीको डरले, माइतीको डरले। ल यति नै आइज, यति नै राखौँ। ल अब जाँदा जाँदै सबैजनालाई
शुभकामना के पो के भन्छ, जाँदा जाँदै बिदाको लागिलाई होइन, यति नै हो है।
शुभकामना।
ल हजुरहरूले
जाँदा जाँदै सबैजनालाई नमस्ते, दशमलाई जोड्दै बाई बाई भन्न चाहन्छु।
दशमलाई जोड्दै है। ल शुभ यात्रा है, शुभ यात्रा।
बाई बाई।